सबैजनालाई नमस्ते। आज मैले क्विक भिडियो लिएर आएको छु राक्तिन क्रेडिट कार्डबाट क्यासिङ कसरी गर्ने भन्ने बारेमा। यदि तपाईँले नेपालमा क्यासिङ गर्न चाहनुहुन्छ भने मैले छुट्टै भिडियो बनाएको छु, तल डिस्क्रिप्सनमा गएर चेक गर्न नबिर्सिनुहोस् होला, अथवा यो माथिको लिङ्कमा गएर चेक गर्नुहोस् होला है त त्यो भिडियो। अनि यो भिडियोमा मैले एकदम महत्त्वपूर्ण कुराहरू गरेको छु, जस्तै अब इन्ट्रेस्ट कति लाग्छ, रिभो गर्नुहुन्छ भने रिभो पेमेन्टको कोर्स कसरी चेन्ज गर्ने भन्ने बारेमा मैले भनेको छु। सो भिडियो अन्तिमसम्म हेर्न नबिर्सिनुहोस् होला है त। मैले 7-Eleven को एटिएम युज गरेर पैसा झिक्न गइरहेको छु, तर यदि तपाईँको नजिक लसन फ्यामिली मार्टहरू छ भने चाहिँ यो भिडियो हेरेर पनि सजिलै फिगर आउट गर्न सक्नुहुन्छ है। फर्स्टमा कार्ड घुसाउनुहोस्, अब गोसुकिङ खारिरेमा चाहिँ ट्याप गर्नुहोस् है। यो चाहिँ एटिएम फी कति लाग्छ भनेको है, तपाईँले यदि इचिमानभन्दा कम लिनुभयो भने चाहिँ यहाँको जियो एन लाग्छ भने तपाईँले 10,000 भन्दा बढी लिनुभयो भने चाहिँ यहाँको निज्यू एन लाग्छ है त। अब हामीले यो खाकुनिनमा ट्याप गरेपछि आन्स्यो बाङ्गो हान्नुपर्ने हुन्छ है, एटिएमको पिन, अनि कति पैसा चाहिएछ त्यो हान्नुपर्ने हुन्छ है। मैले चाहिँ 60,000 झिक्न लागिरहेको छु, 60,000 हानेर अनि कन्फर्ममा ट्याप गरौँ है। अब मोस्ट इम्पोर्टेन्ट हामीलाई पेमेन्ट अप्सन आउँछ दुईवटा, इक्काचु बराई र रिबो बराई। इक्काचु बराई भनेको वान टाइम पेमेन्ट हो भने रिबो बराई भनेको चाहिँ रिभल्भमेन्ट पेमेन्ट भन्छ है। यसको इन्ट्रेस्ट कति लाग्छ भन्ने बारेमा अहिले म देखाउने छु, एपबाट आफैले चेक गर्न मिल्छ स्टिमुलेसन गरेर। अनि रिबो पेमेन्टको पेमेन्ट कोर्स कसरी चेन्ज गर्ने भन्ने बारेमा पनि देखाउने छु। सो भिडियो अन्तिमसम्म हेर्न नबिर्सिनुहोस् होला है त। मैले वान टाइम पेमेन्ट गर्न चाहेँ, त्यही भएर मैले इक्काचु बारेमा चाहिँ ट्याप गर्छु, अनि त्यसपछि यहाँ 60,000 भन्ने छ, अनि कन्फर्म गरौँ है। यसरी पैसा सजिलै निकाल्न सकिन्छ हामीले। मैले अहिलेसम्म जापानको एटिएमबाट पैसा झिक्दाखेरि गनेकै छैन, अनि यस्तो कम आएको भन्ने घटना पनि मैले न्युजमा सुनेको छैन। यदि तपाईँले जापानमा पैसा झिक्दाखेरि पुरै गनेर कन्फर्म गर्नुहुन्छ भने मलाई कमेन्ट गर्नुहोस् है त। यदि तपाईँले क्यासिङ कति झिक्न मिल्छ होला भनेर थाहा पाउन मन छ भने यो सुकिङ खनोकिङको चौकामा चाहिँ ट्याप गर्नुहोस् है। यो गरेपछि तपाईँले कति पैसा झिक्न मिल्छ होला भनेर एक्ज्याक्टली थाहा पाउन सक्नुहुन्छ। मेरो यहाँ 2 लाख देखाएको छ। यदि तपाईँको यहाँ 0 देखाएको छ भने एपबाट मोसिकमी गर्नुपर्ने हुन्छ है क्यासिङको। अनि तपाईँकोमा गोमान मात्र देखाएको छ अनि यसलाई चाहिँ बढाउन चाहनुहुन्छ भने हिकियागेन मोसिकमी गर्नुपर्ने हुन्छ है त एपबाट। फर्स्टमा तपाईँले राख्थिन इनेबी एप ओपन गर्नुहोस् होला। अनि तपाईँले यो एप डाउनलोड गरेर सेटअप गर्न जान्नुभएको छैन भने मैले तल ट्युटोरियल भिडियोको लिङ्क तल राखिदिनेछु डिस्क्रिप्सनमा, गएर चेक गर्नुहोस् होला। यो एप ओपन गरिसकेपछि तपाईँ बटन राइटमा मेन्युमा ट्याप गर्नुहोस् होला। अब हामी बिचको यो नेट क्यासिङमा ट्याप गर्नुपर्छ। त्यसपछि यो क्यासिङको खेसाई स्टिमुलेसन भन्छ, त्यसमा ट्याप गरौँ है। जस्तै अब मैले 50,000 गरेर अनि खेस आन्सरमा ट्याप गरेँ भने चाहिँ एक्ज्याक्टली देखिन्छ। यहाँ चाहिँ सेङ ह्याकु हाचिजु साङेन लाग्छ, यो चाहिँ इक्काचु बराइ हो। अब मैले यसलाई चाहिँ रिबो बराइमा सेलेक्ट गरेर महिनाको 10,000को दरले चाहिँ पेमेन्ट गरेँ भने चाहिँ कसरी देखाउँदो रहेछ हेरौँ है त। हिन्साई किङ्गाको 10,000 गरेर खेस आन्सरमा चाहिँ ट्याप गरौँ है। यहाँ चाहिँ हेर्दा चाहिँ हामीलाई निसेन रोप्याको क्युजु योङएन लागेको छ है। यदि तपाईँले रिबो युज गर्नुहुन्छ भने चाहिँ यसको मन्थली पेमेन्ट कोर्स चाहिँ सान्जेन एनको हुन्छ। अनि यो एपमा पनि नदेखाउने भएको कारणले गर्दाखेरि मन्थली कसरी तिर्ने होला, कति दरले तिर्ने होला भन्ने कुरा नै कतिजनालाई थाहा हुँदैन है। सो मन्थली पेमेन्ट कसरी चेन्ज गर्ने भन्ने बारेमा पनि हामी जानौँ है त। यसको लागि तपाईँ फेरि पनि मेन्युमा जानुपर्ने हुन्छ। मेन्युमा गएर ओसिआरआई चोसेमा ट्याप गर्नुहोस् है। त्यसपछि लास्टमा जानुहोस्, यहाँ लेखेको छ रिबो ओसिआरआई कोसुनो ओहेङको तेजुकी भनेर छ, यसमा ट्याप गर्ने। तपाईँले क्यासिङ रिबो र सपिङ रिबोको पेमेन्ट कोड्स एकैचोटि पनि चेन्ज गर्न सक्नुहुन्छ। मैले यिनीहरू चाहिँ बेला बेला चेन्ज गरिरहेको छु है, अब ब्यालेन्स अनुसारको चल्न पर्ने हुन्छ। सो यदि तपाईँले पनि रिबो गर्नुहुन्छ भने चाहिँ एकदम स्मार्टली काम गर्नुपर्ने हुन्छ, नत्र भने चाहिँ तपाईँले मनी म्यानेजमा चाहिँ फेल खानुहुन्छ है। क्यासिङ रिबो चाहिँ यहाँ तल लास्टमा देखाएको हुन्छ। यहाँ चाहिँ मेरो पेमेन्ट कोड्स चाहिँ 40,000 देखाएको छ, तर यो डिफल्टमा चाहिँ 3,000 हुन्छ। सो यदि तपाईँले 1 लाखभन्दा बढी रिबो युज गर्नुभएको छ भने एकदम विचार पुऱ्याउनु पर्ने हुन्छ, किन भन्दाखेरि तपाईँले इन्ट्रेस्ट मात्रै तिरिरहेको पनि हुनसक्छ है। रिबोबाट एकदम छिटो तिरेको बेस्ट हुन्छ। सो यदि तपाईँसँग ब्यालेन्स हुनसाथ तपाईँले मातोमे ओसिआरआई पनि गर्न सक्नुहुन्छ है त। मैले पेमेन्ट कोर्स 10,000मा चेन्ज गर्न चाहेको छु। अनि यहाँ तल गेन्दाइनो रिबो जान्दाका 50,000 देखाएको छ। यो चाहिँ टोटल पेमेन्ट गर्नुपर्ने क्यासिङ रिबो है त। अब फाइनल स्टेप खाकुनिनमा ट्याप गर्ने बित्तिकै हाम्रो यो पेमेन्ट कोड्स चेन्ज भयो है त। यसरी हामीले सजिलै पेमेन्ट कोड्स चेन्ज गर्न सक्छौँ है रिबो पेमेन्टको। अब हामीले दोस्रो मोस्ट इम्पोर्टेन्ट कुरा थाहा पाउन जरुरी छ है।
रिबो बराइको पेमेन्ट कोर्स यहाँ देखाएको हुँदैन, सो एकदम हामीले विचार पुऱ्याउनु पर्ने हुन्छ। जस्तै अब मैले मन्थली पेमेन्ट 10,000 गरेको छु, सो जिउगाचुको पेमेन्ट चाहिँ 10,000 प्लस भएर आउँछ भन्ने कुरा बुझ्नु। तपाईँले क्यासिङको बारेमा त थाहा पाउनुभयो, तपाईँले नेट क्यासिङको बारेमा पनि थाहा पाउनु जरुरी छ। त्यही भएर यो भिडियो हेर्न जरुरी छ है। तपाईँले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोलाई धन्यवाद अनि मलाई सब्सक्राइब गरेर सपोर्ट गर्न नबिर्सिनुहोस् होला।